नेगेटिभ इनर्जी कम हुँदै जाने, पोजिटिभ इनर्जीहरू थपिँदै जाने हुन्छ। त्यसैले पुसको महिनामा प्रायः शुभ कार्यहरू हुँदैन नि, किन? दक्षिणायन सुरु हुन्छ, भोलिबाट उत्तरायण सुरु हुँदैछ, शुभ कार्यहरू सुरु हुन्छ भोलिबाट। अब नेगेटिभ इनर्जीहरू हराउँदै जान्छ, पोजिटिभ इनर्जी थपिँदै जान्छ भोलिदेखि। त्यसैले दिन पनि अब बिस्तारै लामो हुँदै जाने, रात छोटो हुँदै जाने, तापक्रम बढ्दै जाने, यस्तो सकारात्मक असरहरू पर्छ। र यसमा यो पर्वमा विशेष गरेर चाकुहरू, तरुलहरू हो, अनि त्यस्तै सखरखण्डहरू, यस्ता कन्दमूलहरू खाने गरिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरभित्र रहेको जुन चिसोपन छ त्यो चिसोपनलाई कन्दमूलले औषधिको रूपमा काम गर्छ, त्यो चिसोलाई भगाउँछ। त्यसैले भोलिको दिन तरुलहरू अनि त्यस्तै अन्य अन्य कन्दमूलहरू खाने गरिन्छ। अनि त्यस्तै तिलगुडहरू, तिलको लड्डुहरू खाने गरिन्छ नि भोलि। के गर्छ त्यसले? तिलमा रोगसँग लड्ने शक्ति हुन्छ। त्यसले के गर्छ? हाम्रो शरीरसित रोगसँग लड्ने जुन शक्ति छ नि त, त्यो शक्तिलाई थप्छ। त्यसैले यस्ता खानेकुराहरू खाइन्छ भोलि। र मकर सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैको घरमा सुख शान्ति समृद्धि होस्। विद्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। र भोलि हाम्रो एक दिनको लागि बिदा हुनेछ, विद्यालय बन्द हुनेछ भोलि, पर्सि नियमअनुसार चाहिँ सञ्चालन हुनेछ। हरेक कुराहरू अब थोरै छ, अब 2 महिना मात्रै बाँकी छ, अब पढाइको 2 महिना मात्रै बाँकी छ। यसो पढाइमा विशेष ध्यान दिनु होला। हरेक विषयवस्तुमा कति पढेको छु झन्डै झन्डै 75% सकिएको होला कोर्सहरू, 25 होला बढीमा पढाउन बाँकी। आजसम्म पढिसकेका कुराहरू के के गाह्रो छ, के के अप्ठ्यारो छ, सबै कुराहरूलाई यहाँहरूले गहिरोसँग अध्ययन गर्नुहोला। 1 घन्टा खेल्थ्यो भने अब त्यसलाई घटाउँदै घटाउँदै 45 मिनट, आधा घन्टा, 15 मिनटमा झार्ने, पढाइमा बढी समय दिने, अन्य कुराहरूमा बिस्तारै घटाउँदै घटाउँदै जाने। ल हस्, धन्यवाद। कक्षा।